सम्पूर्ण मण्डली परिवार र यहाँ उपस्थित हुनुभएका रेभरेन्ड पास्टरजीहरू, अगुवाहरू, सम्पूर्ण मण्डलीलाई ख्रीष्ट येशूको नाममा जय मसीह। परमेश्वरलाई धन्यवाद चढाउँदै र परमेश्वरको महिमा गर्दै अनि आजको वचनमा हामी गइहाल्नेछौँ। उत्पति 4 अध्यायबाट यो वचन अस्ति नै तपाईँहरूलाई अस्ति नै भनिसकेका छ र सायद तपाईँहरूले पढ्नु पनि भयो होला, अध्ययन गर्नुभयो होला। अनि तपाईँहरूले त्यहाँबाट के बुझ्नुभयो है, तपाईँहरूलाई परमेश्वरले जुन कुरा तपाईँहरूको हृदयमा परमेश्वरले हालिदिनु भएको छ अनि त्यो कुरा तपाईँले बुझ्नुहुन्छ। तपाईँले अब तपाईँको जीवनमा परमेश्वरले त्यो कुरालाई जुन प्रकाश दिनुहुन्छ अनि त्यो प्रकाश तपाईँकोमा हुन्छ। र त्यसरी नै हामी सबैमा यो वचनद्वारा भिन्न भिन्न प्रकाश हामीलाई दिन्छ परमेश्वरले र परमेश्वरलाई धन्यवाद छ। र यसरी नै अनि मलाई यो समय दिनुभएको लागि हाम्रो आदरणीय रेभरेन्डज्यूहरूलाई धन्यवाद छ र मण्डलीलाई धन्यवाद। र यसरी नै परमेश्वरको वचनलाई, यो वचनलाई सबै पढिरहनु हामी समयले भ्याउँदैन, तर पनि जुन जुन वचन मेन मेन छ त्यही कुरा मात्रै म पढ्छु। तपाईँहरूले आफैले अध्ययन गर्नुहोस् त्यो वचन है, आफैले अध्ययन गर्नुहोस्। अनि अध्ययन गरेर चाहिँ तपाईँले जुन कुरा त्यहाँबाट जुन आशिष पाउनुहुन्छ त्यो आशिषलाई तपाईँले लिनुहोस्। उत्पति 4 अध्याय 1 देखि लिएर 26 सम्म छ। अनि यो वचन अध्ययन गर्दै गर्दा मलाई एउटा त्यसको शीर्षक एउटा मलाई अब दियो, तर तपाईँहरूलाई पनि दिएको हुन्छ। परमेश्वरको खोजीमा आज्ञ भंग। किनभने परमेश्वरको खोजी गर्दा गर्दा नै त्यहाँ चाहिँ के भएको छ, परमेश्वरको आज्ञालाई तोडिएको कुराहरू हामीले पाउँछ त्यहाँ। अनि त्यहाँ चाहिँ कसको विषयमा पाउँछ भने काइन र हाबिलको विषयमा पाउँछ त्यहाँ, दुईजना दाजुभाइको विषयमा है। काइन र हाबिल चाहिँ अनि आदम र हावाले जन्मिएको, उनीहरूले जन्मिएको हो। र सुरुदेखि नै हामीले यो कुरा चाहिँ कहाँबाट फेरि त्यो परमेश्वरको आज्ञालाई भङ्ग गरेको, परमेश्वरको आज्ञालाई तोडिएको कहाँबाट पाउँछ भन्दा उत्पत्तिको सुरुदेखि नै, जसरी सुरु गर्नुभन्दा अगाडि 2 यता 2 को आदि 3 आएर त्यो कुराहरूलाई देख्छ हामीले है। किनभने पतनको विषयमा त्यहाँ पाउँछ, पतन भएका कुराहरू कसरी पतन भयो, कसरी त्यो कुरालाई फेरि किनभने आदम र हावा चाहिँ परमेश्वरको उपस्थितिभित्र थियो, आदमको बगैँचामा राखेको थियो, उनीहरूलाई परमेश्वरले आशिष दिएर राखेको थियो। तर कसरी त्यो उनीहरूले किन फेरि त्यसको उसबाट निकालिदियो, फेरि त्यो परमेश्वरको आशिष त्यो आदमको बगैँचामा किन निकालिदियो भने परमेश्वरको आज्ञालाई भङ्ग भएका कुराहरू, परमेश्वरको आज्ञा तोडिएका कुराहरू पाउँछ। र त्यसरी नै यहाँ आएर पनि जब काइन र हाबिल दुईजनालाई आदमले जन्मिएपछि चाहिँ अनि त्यहाँदेखि हाबिल चाहिँ एउटा भेडा गोठालो भयो, अनि काइन चाहिँ खेती किसान गर्ने है, खेती किसान गर्ने भयो। दुईजनाको आफ्नो आफ्नो जिम्मेवारी त्यहाँ आयो। आफ्नो आफ्नो जिम्मेवारी आएपछि आफ्नो जिम्मेवारीमा उनीहरू काम गरिरहेका कुरा थियो। तर समयको पूर्णतामा एक दिन समय आयो, अनि त्यो समय आएपछि अनि त्यहाँदेखि काइनले चाहिँ के गर्यो, काइन र हाबिलले चाहिँ दुवैजनाले परमेश्वरलाई आदर गर्नुको लागि है, भेटीद्वारा परमेश्वरलाई महिमा दिनको लागि चाहिँ दुवैजनाले परमेश्वरलाई के ल्याउनु भयो, परमेश्वरको चरणमा भेटी ल्याउनु भयो। अनि भेटी ल्याएपछि अनि त्यहाँदेखि यहाँ 3 पद 3 र 4 यसरी पढ्छु म, यहाँ यसरी भनेको छ, केही समय बितेपछि काइनले परमप्रभुका भूमिको उब्जनीबाट केही ल्याए, तर हाबिलले आफ्ना भेडाको बगलबाट पहिलो ब्याएका पाठाहरूका बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर काइन र उनको भेटी ग्रहण गर्नु भएन। यसैले काइन ज्यादै रिसाए र उनको मुख अँधेरो भयो भनेर त्यहाँ लेखेको छ, त्यहाँ दिएको छ।
र त्यसै कारण गर्दा आज यहाँ चाहिँ दुवैजना काइनले आफ्नो खेतीमा जुन कुरोहरू लगाए, उसले लगाएका कुरोहरू त्यहाँ के उसले परमेश्वरलाई ल्याए। अनि त्यहाँदेखि हाबिलले पनि परमेश्वरलाई दिए, परमेश्वरलाई चढाए, परमेश्वरलाई दिएका कुरोहरू त्यहाँ पाउँछ, दिए। अनि दिएपछि अनि त्यहाँदेखि यहाँ चाहिँ के भनेको छ भने हिब्रू 11 अध्यायको 4 पद म पढ्छु। हिब्रू 11 को 4मा यसरी पाउँछ। हिब्रू 11 को 4मा यसरी पाउँछ, विश्वासद्वारा हाबिलले परमेश्वरलाई काइनले भन्दा अझ ग्रहण योग्य बलि चढाए र त्यसद्वारा नै हाबिल धर्मी ठहरिए। तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सम्पत्ति जनाउनु भयो। तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझै बोलिरहेका छन् भनेर हिब्रू 11 को 4मा बोलेको छ। र यहाँ चाहिँ पहिलो कुरा चाहिँ हाबिलको भेटीलाई परमेश्वरले ग्रहण गरेका कुरा पाउँछ यहाँ है। हाबिलको भेटीलाई परमेश्वरले ग्रहण गरेका कुराहरू पाउँछौँ। किन ग्रहण गरे त, के कारणले गर्दा चाहिँ यहाँ एउटा कुरा हामीले पाउँछ। यहाँ के कुरा पाउँछ चाहिँ बगलबाट चाहिँ असल, सबैभन्दा असल, कुनै चोट लागेको, कुनै घाउ भएको, बिमार भएको त्यस्तो होइन, असल चाहिँ के गरेको छ, परमेश्वरलाई चढाएको छ। असल कुरा परमेश्वरलाई चढाएको छ। अनि परमेश्वरलाई चढाएको कारण गर्दा चाहिँ हाबिललाई चाहिँ परमेश्वरले के गर्छ, आफ्नो जातिसँग आफ्नो निजी पुत्रलाई जस्तै, जसरी ख्रीष्ट येशूलाई जस्तै नै उसले के गर्नुभयो, ठान्नु भएको छ, जनाउनु भएको छ भनेको छ यहाँ। अनि त्यहाँदेखि चाहिँ त्यही भेटी चढाएको त्यो भेटीद्वारा नै हाबिल चाहिँ के भएको छ, धर्मी ठहरिएको छ भनेको छ। अब्राहमको जीवनमा हेर्दा अब्राहमले परमेश्वरलाई दशांश दिएका कुरा पाउँछ। तर परमेश्वरलाई दशांश दिँदा चाहिँ उसले ती उसमा के अरे त्यो के अरे सालुमको राजालाई उसले दशांश दिएको छ। तर पनि अनि अब्राहमले जुन विश्वास गरे त्यही विश्वासले नै चाहिँ परमेश्वरमा अब्राहम चाहिँ के भयो, धर्मी ठहरिएको छ। अनि धर्मी ठहरिएको कारण गर्दा चाहिँ अब्राहम चाहिँ सारा राष्ट्र, सारा मानिस जातिको चाहिँ के भयो, पिता भएको छ, पिता बनेको छ विश्वासद्वारा नै। अनि यहाँ पनि हाबिलले परमेश्वरलाई चाहिँ के चढाएको छ भने विश्वासद्वारा नै परमेश्वरलाई ती भेटी चढाएको छ। तर त्यो पनि असल बगलको पहिलो जन्मेको या के अरे पहिलो भ्याएको जुन चाहिँ बच्चा छ त्योलाई चाहिँ एकदम असल है, असललाई चाहिँ उसले भेटी चढाएको छ र त्यसै कारण ग्रहण गर्नुभएको छ। त्यसरी नै काइनको भेटी किन परमेश्वरले ग्रहण गर्नु भएन त? एउटा क्वेसन आउँछ नि हामीलाई त्यहाँ, एउटा प्रश्न आउँछ त्यहाँ, किन के अरे त्यो भेटी किन ग्रहण गर्नु भएन उसको, के कारणले भन्ने कुरा हामीलाई एउटा प्रश्न आउँछ त्यहाँ। अनि यहाँ यसरी लेखेको छ, पहिलो यूहन्ना 3:12 पाउँछ यहाँ है, पहिलो यूहन्ना 3 अध्यायको 12मा, पहिलो यूहन्ना 3 अध्यायको 12मा यसरी पाउँछ यहाँ, काइन जस्तो नहो जो शैतानका थियो भनेर यहाँ डाइरेक्ट भनेको छ क्या वचनमा। उसले आफ्ना भाइको हत्या गर्यो। उसले आफ्ना भाइको हत्या किन गर्यो? किनकि उसको आफ्ना कामहरू दुष्ट थिए अनि उसको भाइका कामहरू चाहिँ धार्मिक थिए भनेर यहाँ वचनले नै छुटाइदिएको छ। वचनले नै अलग्गै छुटाइदिएको छ। हामीले केही भनिरहनु पर्दैन, ऊ यस्तो थियो त्यस्तो थियो भन्ने कुरा भनिराख्नु पर्दैन, यहाँ वचनले नै थियो। किनभने पहिलो कुरा काइनको विचार चाहिँ के थियो भने चाहिँ दुष्ट थियो भनेर शब्द प्रयोग गरेको छ। अनि त्यहाँदेखि उसको विचारहरू चाहिँ एउटा पहिलो कुरा आफूलाई फाइदा हुने, त्यसपछि मात्र परमेश्वरलाई दिने त्यो विचार उसको थियो। अनि त्यहाँदेखि अर्को कुरा चाहिँ के विचार थियो भने चाहिँ उसको चाहिँ किनभने म नै सबैभन्दा राम्रो, मेरो सबै काम राम्रो हुन्छ भन्ने त्यो विचार उसकोमा थियो है, उसकोमा त्यो विचार थियो। अनि त्यो विचार भएको कारण गर्दा चाहिँ उसले केही कुरा मात्रै भनेछ नि त। यहाँ यसरी लेखेको छ, यहाँ माथि यहाँ काइनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए, केही ल्याए भन्ने शब्द प्रयोग गर्नुभएको छ। उत्पत्ति 3 अध्यायमा तपाईँले पढ्नुहोस्, 3 अध्यायमा त्यहाँ केही उब्जनीबाट केही शब्द केही कुरा ल्याए भनेको छ, केही भनेको छ, कति जति दियो भने हुन्छ भइहाल्छ भन्ने हिसाबले के एकदम हल्का प्रकारले उसले ठानेको छ, एकदम सजिलो प्रकारले। परमेश्वरलाई दिनुपर्ने कुरा चाहिँ हामीले जे कुरा पनि असल दिनुपर्छ है। जसरी हामीले यहाँ हाम्रो के अरे डिकनज्यूहरूले भेटी गन्ती गर्ने बेला कस्तो पाउँछ थाहा छैन, तर कतिवटा चर्चमा चाहिँ भेटीलाई के गर्छ, यस्तो कुच्याएर हालिदिन्छ क्या है, त्यसरी कुच्याएर हालिदिन्छ। कहिले नै भेटी त्यसरी कुच्याएर, के परमेश्वरलाई त्यसरी कुच्याएर दिने र? बरु सर्लक्कै है, फुत्तै निकाले सर्लक्कै हालिदिनुहोस्, नकुच्याउनुहोस्। अनि पुरानो नोट नहाल्नुहोस्। मलाई चाहिँ त्यो लाग्छ है, किनभने हामीले सकेसम्म परमेश्वरलाई असलै दिउँ, सकेसम्म परमेश्वरलाई असल कुरा दिएर हामी परमेश्वरलाई महिमा गरौँ, परमेश्वरलाई प्रशंसा गरौँ, परमेश्वरको महिमा गरौँ, उहाँलाई आदर गरौँ हामी है। त्यो कुरो यहाँ दिएको छ, किनभने काइन र हाबिलको विषय लिएर त्यो कुरा हामी आफैले सिकिरहेका छौँ, हामी आफैले त्यो कुरा है सिकिरहेका छौँ, त्यो कुराहरू छ। अनि त्यसरी नै अनि अर्को कुरा चाहिँ यो कुरालाई हामीले याद गर्दै गर्दा, यो कुरालाई हामीले हेर्दै गर्दा चाहिँ काइनले आफ्नो भाइलाई मार्यो, तर त्यो भूमिलाई चाहिँ के भइरहेको छ भने त्यो भूमि चाहिँ काइनले आफ्नो भाइलाई मारेको कारण गर्दा चाहिँ काइनको पापले के गरिरहेको छ, त्यो भूमिलाई के गरिरहेको छ, धोइरहेको छ। त्यो भूमिलाई के भएको छ, त्यो भूमिलाई चाहिँ एकदम पापमय भएको छ। अनि त्यो पापलाई मेटाउनुको लागि चाहिँ ख्रीष्ट येशू मात्र हुनुहुन्छ क्या, ख्रीष्ट येशूले मात्र मेटाउन सक्छ। कुनै व्यक्तिले कुनै कुराले मेटाउन सक्दैन, तर ख्रीष्ट येशूले मात्र त्यो पापलाई मेटाउन सक्नुहुन्छ। अनि यहाँ मत्ती 23:35 त्यो कुराहरू पाउँछ, अनि लुका 11:51 है 51 पनि त्यो कुराहरू पाउँछ। तर हिब्रू 12:24 चाहिँ हामी पढौँ है, हिब्रू 12:24 चाहिँ हामी पढौँ। र यहाँ यसरी लेखेको छ, नयाँ करारका मध्यस्थ येशूको सामु तथा छर्किएको त्यस रगतको सामु आएका छौँ, जसले हाबिलको रगतभन्दा अझ उत्तम वचन बोल्दछ भनेको छ। यहाँ हाबिलको रगतभन्दा पनि उत्तम कुराहरू यहाँ के पाउँछ भने 10 पदमा यहाँ उत्पत्ति 4:10 यसरी लेखेको छ, परमप्रभुले भन्नुभयो, यो तैँले के गरिस्, तेरो भाइको रगतले भूमिबाट मलाई धोइरहेको छ भनेर यहाँ भन्नुभएको छ है, त्यहाँ भन्नुभएको छ। र त्यसै कारण गर्दा चाहिँ आज हाम्रो जीवनमा जुन ख्रीष्ट येशूले जुन रगत बहाउनु भयो, अनि त्यो रगत चाहिँ के रहेछ भने त्यो रगतमा कुनै पनि पाप छैन, त्यो रगतमा कुनै पनि अशुद्ध भन्ने छैन, तर त्यो रगतले चाहिँ आज मानिस जातिको पापलाई मेटाउन सक्ने, मानिस जातिको रोगलाई निको पार्न सक्ने, मानिस जातिको जति पनि दुष्टाइ कुरो छ त्यो कुरालाई चाहिँ के भन्छ मेटाउन सक्ने चाहिँ ख्रीष्ट येशूको रगतमा छ। ख्रीष्ट येशूको रगतले मात्र आज हामीलाई के गर्न सक्छ, हाम्रो पापलाई मेटाउन सक्छ। ख्रीष्ट येशूको रगतले मात्र। हाबिलले जुन गल्ती काम गरेको छ, अनि त्यो गल्ती काम गरेको कुरालाई चाहिँ के भएको छ, तर त्यो रगतलाई चाहिँ अनि त्यो पापलाई चाहिँ येशू ख्रीष्टको रगतले चाहिँ मेटाउन सक्छ। तर अर्को कुरा चाहिँ यहाँ के पाउँछ भने है, अर्को कुरा यहाँ के पाउँछ भने यसरी नै येशूले मात्र सबै मानिसहरूको पापलाई मेटाउन सक्नुहुन्छ, तर परमेश्वरको उपस्थितिमा रहनुको लागि चाहिँ परमेश्वरको आज्ञालाई पालन गरेर हामी परमेश्वरको उपस्थितिमा हामी रहन सक्ने रहेछ। अनि हामीले यो उत्पत्ति 4 अध्यायको पद 11 देखि 16 सम्म हेर्दा चाहिँ के देख्छ भने काइनलाई चाहिँ पवित्र भूमिबाट निकालिदिएको कुरा पाउँछ हामीले। त्यहाँ काइनलाई पवित्र भूमिबाट निकालिदिएको कुरा पाउँछ, पवित्र भूमिबाट काइनलाई निकालिदिएको पद 11 देखि लिएर 16 सम्म है। अनि त्यहाँदेखि त्यहाँ कतिवटा कुरा भन्नुभएको छ भने एक दुईवटा कुरा त्यहाँ भन्नुभएको छ। परमेश्वरले काइनलाई यो कुरा भन्नुभएको छ क्या, किनभने खेतमा उब्जनी हुने छैन भनेर त्यो पनि शब्द प्रयोग गर्नुभएको छ। अनि त्यहाँदेखि किनभने काइनको श्रापको कारणले गर्दा भने त्यो कुरा भनेको छ। अनि बिना चाइनको डुलुवा हुनेछ भनेको छ क्या त्यहाँ शब्द, बिना चाइनको। अनि यहाँ चाहिँ के रहेछ भने त्यो अब खेतमा उब्जनी किन नहुने भने चाहिँ काइनको कारणले गर्दा नै त्यो कुरोहरू भयो है, त्यो कुरोहरू भयो। अनि अर्को कुरो चाहिँ बिना चाइनको भन्ने शब्द चाहिँ के रहेछ भने अगाडि पनि केही नभएको, अगाडि पछाडि केही नभएको, केही नभएको, बिना मूल्यको हुँदो रहेछ, बिना मूल्यको भन्दो रहेछ। त्यो चाहिँ काम बिनाको, केही काम नभएको त्यो कुरो त्यो भन्दो रहेछ। अनि त्यहाँदेखि काइनले भन्छ परमेश्वरले मलाई चाहिँ, किनभने परमेश्वरले मलाई चाहिँ सहनु नसक्ने त्यो कुरोहरू म माथि आयो है, परमेश्वरले सहनु नसक्ने त्यो कुरोहरू म माथि आयो। अब म चाहिँ जहाँ गयो भने जुन व्यक्तिले मलाई भेट्छ मलाई मारिहाल्नेछ भनेर काइनले त्यो कुरोहरू भन्छ। अनि त्यो कुरोहरू भन्दै गर्दा चाहिँ त्यहाँदेखि परमेश्वरले फेरि सुरक्षा दिनुभएको छ क्या। काइनलाई मारे पनि हालेन, काइनलाई फेरि किनभने परमेश्वरको पवित्र भूमिबाट निकाले तापनि काइनलाई फेरि परमेश्वरले छत्र छाया दिएको छ, सुरक्षा दिएको छ। यहाँ के भनेको छ भने परमेश्वरको सुरक्षा काइनमाथि। काइनले भने मैले सहनै नसक्ने दण्ड मलाई भयो भनेर भन्छ। काइनले सहनै नसक्ने दण्ड उसमाथि भयो भनेको छ, तर परमेश्वरले सुरक्षा दिनुभएको छ। अनि के भनेछ, जसले मलाई फेला पार्छ अनि मारिनेछ भनेर काइनले भन्छ। तर परमेश्वरले भन्छ, परमेश्वरले भन्नुभयो तँलाई कसैले नमारोस् भन्नुभयो। त्यहाँ फेरि एउटा चिन्ह पनि दिएको छ, कसैले नमारोस्। अनि त्यो चिन्ह चाहिँ के रहेछ भने चाहिँ परमेश्वरले काइनलाई दिएको चिन्ह चाहिँ के रहेछ भने चाहिँ जसले काइनलाई मार्छन् त्यहीसित 7 गुण बदला लिनेछ भनेर भन्नुभएको छ क्या। फेरि काइनलाई मार्ने व्यक्तिहरू चाहिँ त्यो चाहिँ किनभने अघि नै मैले भने क्रिस्ट येशूले मात्र त्यो पापलाई मेटाउन सक्छ भने, किनभने परमेश्वरले काइनलाई फेरि के गर्नुभएको छ, क्षमा गर्नुभएको छ, माफ गर्नुभएको छ। आफ्नो भाइलाई हाबिललाई मारे तापनि परमेश्वरले सुरक्षा दिनुभयो, क्षमा गर्नुभएको छ। आज हामी हाम्रो जीवनमा हामीले गल्ती गर्छौँ, हामी मानिस भएको कारणले गर्दा हामीले गल्ती गर्छौँ, भुल गर्छौँ, तर हामीले आफ्नो जीवनलाई स्वीकार गर्यो भने परमेश्वरलाई जब स्वीकार गर्छौँ, स्वीकार गरेपछि त के हुन्छ, परमेश्वरले हामीलाई क्षमा गर्छन्, क्षमा गर्नुहुन्छ, क्षमा गर्नुहुन्छ। जसरी हामी क्षमा नगरेर मूर्खता गरेर हामी ह्याट मैले गरेको कुरा ठिकै छ भन्यो भने काइन त्यस्तै प्रकारले आएको थियो नि त। किनभने परमेश्वरले काइनलाई सोधे तेरो भाइ खोइ भनेर सोधे, के तेरो मेरो भाइको गोठालो म हुँ भनेर भन्नुभएको छ है। अनि अन्तिममा आएर चाहिँ काइनले के भन्नुभएको छ, सहनु नसक्ने, सहनु नसक्ने, सहनु नसक्ने दण्ड चाहिँ म माथि पर्यो भन्दा चाहिँ परमेश्वरले फेरि उसलाई क्षमा गर्नुभएको छ। र त्यसै कारणले गर्दा चाहिँ आज हामी त्यो कुरोहरूमा चाहिँ हामी जन यसरी नै अनि त्यहाँदेखि चाहिँ हामीले के पाउँछौँ भने त्यहाँ त्यो कुरोहरू पाउँछ, यहाँ त्यो कुरोहरू लेखेको छ र यहाँ यसरी पाउँछ। अनि त्यहाँदेखि चाहिँ हामीले यहाँ परमेश्वरले काइनलाई दिएको चिन्ह त्यो कुरा भयो, किनभने जसले चाहिँ काइनलाई मार्छ अनि 7 गुण चाहिँ बदला लिनेछ, त्यससित 7 गुण बदला लिनेछ भनेर भन्नुभएको छ काइनलाई मारिने। र यसरी नै आज हामी चाहिँ होसियारी बस्नुपर्ने रहेछ, हामी होसियारी साथ हामी जिउनु पर्ने रहेछ परमेश्वरमा। अनि काइनलाई परमेश्वरले नोद भन्ने देशमा बस्नलाई आज्ञा दिएको छ, त्यहाँ बस्न थालेको छ। काइन त्यहाँ बसे। अनि त्यहाँ बसेपछि अनि त्यहाँदेखि चाहिँ नोदको अर्थ चाहिँ के भने चाहिँ एउटा घुम्ने ठाउँ या त्यस्तो यो रहेछ है नोदको। त्यसपछि काइनले चाहिँ के गर्यो, काइनले त्यसपछि हनोकलाई जन्माए। अनि हनोकलाई जन्माएपछि त्यहाँदेखि चाहिँ हनोकले सेतलाई जन्माए। अनि सेतलाई जन्माएपछि अनि त्यो समयदेखि चाहिँ परमेश्वरलाई पुकार्न थालेको छ, परमेश्वरलाई खोजी गर्न थालेको छ त्यो समय। अनि त्यो बिचमा काइनको धेरै छोराछोरीहरू पनि भयो, तर पनि उनीहरूको बिचमा, त्यो बिचमा परमेश्वरको भूमिबाट जब उपस्थित निस्केपछि अनि त्यो बेला त्यो समय चाहिँ के भयो भन्दा चाहिँ परमेश्वरलाई उनीहरूले खोजी गरेन, परमेश्वरलाई उनीहरूले पुकार गरेन, उनीहरू आफ्नै धुनमा आफ्नै जीवनमा उनीहरू हिँडिरहेको थियो, उनीहरूले के अरे उनीहरूले काम गरेर खाइरहेको थियो, उनीहरू जिरहेको थियो। जब फेरि आदम र हावाले फेरि हनोकलाई जन्माए, अनि त्यहाँदेखि चाहिँ के अरे सेतलाई जन्माए, अनि सेतलाई जन्माएपछि त्यहाँदेखि मात्र उनीहरूले के गर्नु थालेको छ, परमेश्वरलाई खोजी गर्नु थालेको छ। परमेश्वरलाई खोजी गरेका कुरोहरू यहाँ पाउँछ हामीले, किनभने है सेतलाई जन्माएपछि अनि एनोसलाई जन्माए, एनोसलाई जन्माएपछि त्यहाँदेखि एनोसलाई जन्माएपछि चाहिँ त्यहाँदेखि एनोसको पालोदेखि चाहिँ परमेश्वरलाई खोजी गरेका कुरोहरू हामीले पाउँछौँ। अनि काइनले हनोकलाई जन्माएपछि त्यो सहरको नाम चाहिँ हनोक नै राखेको छ काइनले। जुन देशमा नोद भन्ने सहरमा देशमा उनीहरू बस्न थाले, अनि बसेपछि काइनले हनोक जन्माए, हनोक जन्माएपछि चाहिँ अनि त्यहाँदेखि चाहिँ त्यो सहरको नाम पनि हनोक नै राखेको छ। र यसरी नै आज हामी परमेश्वरको अगाडि परमेश्वरको महिमा गर्दा र हामी परमेश्वरलाई प्रशंसा गर्दा अनि परमेश्वरसँग आराधना गर्दा चाहिँ हृदयबाट नै परमेश्वरलाई पुकार्नु पर्ने रहेछ, हृदयबाट नै उहाँलाई खोजी गर्नुपर्ने रहेछ। जब हृदयबाट उहाँलाई खोजी गर्छौँ, हृदयबाट खोजी गरेको र आफ्नो विचार सोचले खोजी गरेको भिन्दै हुँदो रहेछ है। र यसरी नै ख्रीष्ट येशूले जुन काम गर्नुभएको छ, ख्रीष्ट येशूले गरेका काम चाहिँ पुरानो नियमदेखि लिएर नयाँ नियमसम्म, किनभने पुरानो नियम चाहिँ नयाँ नियमको छाया भनेर भन्दछ, पुरानो नियम चाहिँ नयाँ नियमको छाया भनेर भन्दछ। अनि नयाँ नियमको छाया भनेपछि चाहिँ जुन पुरानो नियममा जुन कुरा छ नयाँ नियममा पनि त्यही कुरा पाउँछ हामीले। अनि ख्रीष्ट येशूलाई पुरानो नियममा ख्रीष्ट येशूलाई दर्शाएका कुराहरू हामीले पाउँछौँ। उत्पत्ति 3 अध्यायको 15 पदमा पनि हामीले त्यहाँ ख्रीष्ट येशूलाई दर्शाएको कुराहरू पाउँछ त्यहाँ है। 3 अध्यायको 15 पदमा त्यहाँ यो गरेको छ। अनि त्यसरी नै त्यो कुरोहरू फेरि नयाँ नियममा पनि हामीले पाउँछौँ। अहिले यहाँ उत्पत्ति 4 अध्यायको यहाँ हेर्दै आउँदा नयाँ नियममा धेरै कुरोहरू पाउँछ, धेरै कुरोहरू छ है। नयाँ नियममा पनि लेखेको छ, हाबिलको विषय लेखेको छ, काइनको विषय लेखेको छ यहाँ नयाँ नियममा पनि। अनि त्यसरी नै आज त्यो कुरोहरूबाट चाहिँ हामीले के गर्न सक्छौँ भने आज तपाईँ र म चाहिँ यो संसारमा रहँदा जिउने बेलामा, हामी हिँड्ने बेलामा, हामी है परमेश्वरको काम गर्दा, हरेक कुरोहरू गर्दा चाहिँ सबै विचार सोचले चाहिँ परमेश्वरलाई नै सम्झिरहनु पर्ने रहेछ, परमेश्वरलाई नै खोजी गरिरहनु पर्ने रहेछ। त्यसपछि मात्र हाम्रो सबै कामहरू चाहिँ के हुने रहेछ, सफलता हुन्छ। सबै कामहरू सफलता हुनुको लागि, सबै कुरोहरू सफलता हुनुको लागि चाहिँ प्रथम स्थान परमेश्वरलाई नै हामीले दिनुपर्ने रहेछ। हाबिलले परमेश्वरलाई प्रथम स्थान दिए, तर हाबिल मरिसक्यो, हाबिल छैन शरीरी रूपमा, तर पनि उसको नाम जसरी उसले परमेश्वरलाई चढाएको, परमेश्वरलाई खोजी गरेकोले अहिलेसम्म बोलिरहेको छ, अहिलेसम्म हाबिल बोल्दैछ, अहिलेसम्म हाबिल है हाबिलको कुरोहरू आइरहेको छ, हामीले सुनिरहेको छौँ, हामीले पढिरहेका छौँ। र त्यसरी नै आज हामी पनि कतै आत्मामा त, शरीरमा त हामी हटकट्टा छौँ, शरीरमा हामी ठिकठाकै छौँ, तर आत्मामा कतै मरिरहेको छ कि, आत्मामा कतै हराइरहेको छ कि, हामी आफै आफैले खोजी गर्नुपर्ने कुरा चाहिँ हामी आफ्नै माथि छौँ। कसैले हाम्रो लागि यी गरिदिँदैन। तपाईँको आत्मा मरिरहेको छ, तपाईँ यस्तो भइरहेछ भनेर कसैले भन्न है, तर प्रार्थना चाहिँ गरिदिन्छ। कसै कुनै व्यक्ति आएर तपाईँले यस्तो काम गरेछ, यस्तो गरेछ, त्यस्तो गरेछ भन्दा जस्तै मन पनि दुखिहाल्छ, भन्नु पनि सक्दैन। र त्यसले गर्दा चाहिँ आज हामी यो कुरोहरू चाहिँ हामी आफैले जसरी काइनले जस्तै आफ्नो भाइमाथि जुन चाहिँ आक्रमण गरे, जुन चाहिँ आरिस गरे है, हामी त्यस्तै भइरहेको छ कि कतिचोटि कुनै कुरामा या कुनै ठाउँमा। अनि त्यो कुरा चाहिँ हामी आफैले खोजी गर्ने है, आफैले खोजी गर्ने चाहिँ हामी आफ्नो जिम्मेवारी छ। र त्यसरी नै आत्मिक रूपमा हामी परमेश्वरमा अगाडि बढ्नुपर्ने चाहिँ यो कुराले आज हामीलाई सिकाइराख्नु भएको छ।
आज यो वचनले चाहिँ हामीलाई आत्मिक रूपमा अगाडि बढ्नको लागि चाहिँ परमेश्वरको वचन हामीलाई सिकाइराख्नु भएको छ र परमेश्वरको महिमा होस् र परमेश्वरलाई धन्यवाद दिँदै र यो छोटो वचनलाई म यहाँ राख्दछु।